नमस्कार साथीहरू, बीएम इन्टरटेनमेन्टको तर्फबाट म वीरेन महाजन आज पनि उपस्थित भइसकेको छु। हजुरहरूलाई एउटा बिल्कुलै फरक किसिमको भिडियो लिएर, म यस्तै यस्तै किसिमको भिडियो लिएर प्रत्येक दिन हजुरहरू समक्ष आउने प्रयास गर्नेछु र आइ नै रहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँको लागि सबैको लागि बीएम इन्टरटेनमेन्ट। आज म तपाईँहरूलाई आफ्नो मोबाइलमा रहेको भिडियोबाट कसरी चाहिँ एमपी3मा कन्भर्ट गर्ने भन्ने कुराको केही सन्देश दिन चाहन्छु। कृपया यस मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो डाटा सबैभन्दा पहिला अन गर्नुपर्ने हुन्छ र आफ्नो डाटा अन गरिसकेपछि तपाईँले प्ले स्टोरमा गएर जानुहोस्। प्ले स्टोरमा गएपछि तपाईँले त्यहाँ टाइप गर्नुहोस् एमपी3 भिडियो कन्भर्टर भनेर। एमपी3 भिडियो कन्भर्टर टाइप गरिसकेपछि तपाईँले एमपी3 भिडियो कन्भर्टरलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। एमपी3 भिडियो कन्भर्टरलाई डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँले यस्तो किसिमको आइकन त्यहाँ पाउन सक्नुहुन्छ। यस्तो किसिमको आइकन तपाईँले देख्न सक्नुहुन्छ एमपी3 भिडियो कन्भर्टर, र तपाईँले यसलाई क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। एमपी3 भिडियो कन्भर्टरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ भिडियोहरू देख्न सक्नुहुन्छ। मसँग धेरै केही भिडियोहरू रहेको छ, बुगी बुगीको रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले बनाएको केही भिडियोहरू पनि रहेको छ। हामीले यहाँ भएको कुनै पनि भिडियो अथवा भनौँ मैले एउटा भिडियो ताने, यहाँ लेखिन्छ उम्लियो भने पोखिन्छ, यो नेपाली फिल्मबाट लिएको छु मैले। उम्लियो भने पोखिन्छलाई मैले क्लिक गरेँ। यो एउटा भिडियो हो। मैले भिडियोलाई कसरी एमपी3मा परिणत गर्ने भन्ने कुराको जानकारी दिन चाहन्छु। यहाँ तपाईँले भिडियो देख्न सक्नुहुन्छ, भिडियो प्ले भइसकेको छ। ओके, मैले यसलाई अहिले स्टप गरेँ। स्टप गरिसकेपछि यो जया भोले नामक चलचित्रबाट लिएको भिडियो हो। यसलाई तपाईँले भिडियोलाई क्रोम पनि गर्न सक्नुहुन्छ। कति मिनटको तपाईँलाई आवश्यक छ भिडियो अथवा पुरै आवश्यक छ तपाईँको यो इच्छाको कुरा हो। तपाईँ थोरै कन्भर्ट गर्न चाहनुहुन्छ भने थोरै कन्भर्ट हुन्छ, धेरै अलिक बढाएर कन्भर्ट गर्न चाहनुहुन्छ भने यो धेरै नै कन्भर्ट हुन्छ। र म यसलाई पुरै कन्भर्ट गर्न चाहन्छु ताकि यो भिडियो सुरुदेखि अन्तिमसम्म नै कन्भर्ट होस्। तपाईँले देख्न सक्नुहुन्छ आइकनहरू, कन्भर्ट आइकन देख्नुहुन्छ, अर्को तपाईँ फर्मेट देख्न सक्नुहुन्छ, अर्को बिट देख्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी एमपी3मा छौँ। अब अहिले भिडियोमा छ, हामीसँग भिडियो छँदैछ, हामीले यसलाई कन्भर्ट गर्ने कुनै आवश्यक छैन। अब हामी यसलाई एमपी3मा जानेछौँ। एमपी3मा गइसकेपछि म्युजिकमा जानेछौँ। अब यसलाई हामी म्युजिकमा जानेछौँ। म्युजिकमा पनि दुई तरिका हुन्छ कन्भर्ट गर्ने। कुनमा कन्भर्ट गर्न चाहनुहुन्छ तपाईँ? एएसीमा कन्भर्ट गर्न चाहनुहुन्छ या एमपी3मा कन्भर्ट गर्न चाहनुहुन्छ, यो तपाईँको इच्छाको कुरा हो। र म यसलाई एमपी3मा कन्भर्ट गर्ने भएको हुँदा मैले एमपी3लाई हाइलाइट गरेँ। एमपी3मा क्लिक गरिसकेपछि हामीले एउटा यसलाई बिट पनि अलिकति बढाइदिउँ अथवा घटाइदिउँ, यो तपाईँको इच्छा हो। मेरो सबैभन्दा हाइएस्ट बिट कति रहेको छ, 128 तपाईँले देख्न सक्नुहुन्छ। यो तल रहेको छ, यो स्लो बिटमा छ, यसमा स्लोमा म्युजिकहरू राम्रो नआउन सक्छ, त्यसैले मैले यसलाई हाई बिटमा कन्भर्ट गरेँ 128 केबिएसमा। यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तल सेभ अस भनेर सेभ यो कहाँ गर्न चाहनुहुन्छ तपाईँ, अथवा यो नाम चेन्ज गर्न सक्नुहुन्छ। नाम चेन्ज गर्न यसलाई यो पुरा नाम डिलिट गर्नुहोस्। ओके, पोखिन्छ, उम्लियो भने पोखिन्छलाई मैले क्लिक गरेँ, यसलाई ओके गरिदिएँ। ओके गरिसकेपछि तपाईँले यसलाई कन्भर्ट गर्नुहोस्। अब कन्भर्टमा मैले क्लिक गरिदिएँ, यो कन्भर्ट हुँदैछ। तपाईँले केही सेकेन्ड प्रतीक्षा गर्नुहोला। एकदमै सजिलो, एकदमै सरल कन्भर्टर रहेको छ। यो तपाईँहरूको दैनिक जीवनमा आवश्यक पर्न सक्छ। हामीले युट्युबबाट भिडियो डाउनलोड गर्नका लागि हामीले भिडियोमा गऱ्यौँ भने हामीले त्यसबाट भिडियो पनि प्राप्त गर्न सकिन्छ र अर्को कुरा यस एमपी3 कन्भर्टरबाट हामी एमपी3 पनि पाउन सकिन्छ। ओके, केही समय प्रतीक्षा गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर त छँदैछ, तपाईँहरूले गर्नु नै हुनेछ भन्ने मैले आशा लिएको छु। मैले यसलाई क्यान्सल गरिदिएँ। अब यो कुन फाइलमा बस्छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। माई फाइललाई ओपन गर्नुहोस्। माई फाइललाई ओपन गरिसकेपछि तपाईँले इन्टरनल स्टोरेजमा जानुहोस् र यसमा म्युजिक भन्ने फोल्डरमा जानुहोस्। म्युजिक भन्ने फोल्डर मैले यहाँ देखिसकेको छु। म्युजिक भन्ने फोल्डरलाई ओपन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले उम्लियो भने पोखिन्छ, यहाँ तल त्यो भिडियोको चित्र देख्न सक्नुहुन्छ, तर यो भिडियो होइन, यो एमपी3मा कन्भर्ट भइसकेको छ। यसलाई क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। हेर्नुहोस्, यो म्युजिक एकदमै रेडी भइसकेको छ।
ओके, धेरै धेरै धन्यवाद हजुरहरूलाई। आजको यस भिडियोबाट भिडियोलाई MP3 कसरी बनाउने भन्ने कुराको जानकारी मैले दिइसकेको छु र धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले मेरो च्यानललाई माया गरिदिनु भएको छ, तपाईँले मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै किसिमको भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने कृपया तपाईँ हामीसँगै रहनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।